बालेन शाहले र सुधन गुरुङले एकै रातमा जेलको हावा खुवाएका केपी शर्मा ओली अझैसम्म पनि जेलबाट छुट्ने छाँटकाट देखिएन। अब यो हिसाबले हेर्ने हो भने आयोगले सिफारिस गरे अनुसार नै केपी शर्मा ओली कतै 10 वर्ष नै जेल त जाने होइन, केपी शर्मा ओलीको अबको जीवन जेलमै बित्ने त होइन भन्ने पनि शङ्का उठिरहेको छ। फेरि केपी शर्मा ओलीको स्वास्थ्यमा समस्या आयो, अब हस्पिटलमै बस्नुपर्ने भयो वा स्वास्थ्यमा केही तलमाथि भइहाल्यो भने यसको जिम्मेवारी कसले लिने भन्ने पनि यतिखेर शङ्का प्रश्नहरू उत्पन्न भइरहेछ। तपाईँले कसरी हेर्नु भएको छ केपी शर्मा ओलीको यो जेल बसाइलाई?
76 जनाको नरसंहार, कार्यपालिका व्यवस्थापिका र सिंहदरबारको राज्य संहारका सन्दर्भमा 10 वर्ष कैदले पुग्छ?
त्योभन्दा बढी हुनुपर्ने हो।
कति हुनुपर्ने मापदण्ड छ? हुसेन हाब्रे मृत्युदण्ड प्राप्त गरेका थिए,
नेपालमा छैन मृत्युदण्ड।
जन्म कैद छ नि। एउटा प्रश्न। अर्को प्रश्न, आयोगलाई 10 वर्ष कैद हुने सजाय तोक भन्ने अधिकार कहाँबाट केले दिएको छ?
सिफारिस गर्ने हो, कार्यान्वयन गर्ने नगर्ने त सरकारको कुरा हो।
कसले? त्यो होइन, यी त्यस्ता आयोग होइन। यो अहिले कार्की आयोग भनेको यसको 300-400 वर्ष पछाडि यो राज्यको जीवनसँग जोडिएको मापदण्ड पुरा गर्नुपर्छ कार्की आयोगले। पहिलो विषय, कार्की आयोग, त्यो कार्कीजी त्यो आयोगको अध्यक्ष हुने योग्यता र नैतिकता छ कि छैन, त्यसलाई नियुक्ति गर्ने योग्यता र नैतिकता छ कि छैन सम्बन्धितले के अरे विचार गर्ने विषय हो। सर्वोच्च अदालतले प्रश्न खडा गर्यो। उहाँ कार्की आयोगको कार्कीजीको के अरे फेसबुक स्ट्याटस हेरेर प्रश्न शङ्का स्थानमा गर्यो।
हो।
त्यसले बदनियत देखिन्छ कि देखिँदैन, त्यसले दूषित देखिन्छ कि देखिँदैन। त्यो आयोगको अध्यक्ष हुनका निमित्त उहाँले नैतिकताको मापदण्ड, मोरालिटीको मापदण्ड के अरे पेश पुरा गर्नुभयो कि भएन, त्यो प्रश्न जीवित छ। अझ अर्को विषय पनि तपाईँले 76 जना मान्छे कसैले मार्यो भने त्यो हत्या हुन्छ कि मानवता विरुद्धको अपराध हुन्छ? कानुन के भन्छ? यो हत्या हो कि गम्भीर मानवाधिकारको उल्लङ्घनको प्रश्न हो? एउटा कुनै नागरिक कुनै होइन, हत्या भनेको हत्याको परिभाषा सम्बन्धित कानुनले गरेको छ।
दुइटै हो नि होइन र? हत्या पनि हो, मानव अधिकार उल्लङ्घन पनि हो।
मानव अधिकारको उल्लङ्घनको मापदण्ड सम्बन्धित कानुनहरूले अन्तर्राष्ट्रिय सन्धि सम्झौताले गरेका छन्।
अनि केपी ओली आफै बन्दुक लिएर गएर मारे त होइन नि त।
होइन नि, हो केपी ओली आफै बन्दुक दिएर मारे भए हत्या हुन्थ्यो, बुझ्नुभयो भएन?
अनि के हो त त्यसो भए के हो यो?
अनि यो त गम्भीर मानव अधिकारको उल्लङ्घनको प्रश्न हो।
हेलचेक्राइ गरे भनेको छ नि।
कसरी हेलचक्रै हुन्छ?
हेलचक्राइ गरेर गर्दा मरेको मान्छे,
हेलचक्रै भनेको के हो भने केपी ओलीले आफै बन्दुक लिएर गएका छन्, चरालाई हान्दाखेरि मान्छेलाई मर्याएर छ भने त्यो चाहिँ हेलचक्रै हो।
त्यो चाहिँ हेलचक्राइ। ए
त्यतिसम्मको न्यूनतम योग्यता पुरा नगर्ने मान्छे उहाँलाई न्यायाधीशको रूपमा पनि परिभाषित गर्दा रहेछ।
हो,
अब प्रश्न कहाँ उठ्यो उहाँको? त्यो त्यस्तो त्यो तहको पनि के अरे आयोगको प्रतिवेदन हुन्छ?
ठिक छ नि डाक्टर साहब त्यो।
त्यो योग्यताको पनि, त्यो नैतिकताको पनि, त्यो क्षमताको पनि एउटा प्रश्न जीवित छ त्यहाँ। अर्को प्रश्न भनौँ तपाईँलाई, गम्भीर प्रश्न। 23 र 24 गतेको अधिकांश समय चन्द्रकुबेर खापुङ जङ्गी अड्डाको प्रधान सेनापतिको अन्तर्गतमा छ। अनि चन्द्रकुबेर खापुङ जवाबदेही हुनुपर्ने, अशोक राज सिग्देल जवाबदेही हुनु नपर्ने, कारण के?
अशोक राज सिग्देललाई मानव अधिकार आयोगले त तानेको थियो क्यारे,
होइन, मानव अधिकारको प्रश्न छुट्टै हो, मैले यो आयोगको प्रश्न गरिराखेको छु तपाईँसँग।
आयोगको प्रश्न छ।
अनि के हुन्छ परिणाम? आयोगको प्रतिवेदन अर्कै लुगा लाएको थियो त्यस कारणले त्यो निर्दोष हो, एउटा लुगा लाएको थियो त्यस कारणले यो दोषी हो, यो प्रहरी थियो त्यस कारणले दोषी हो, यो सेना थियो त्यस कारणले निर्दोष हो।
भनेको आयोगको प्रतिवेदन नै षड्यन्त्र भन्न मिल्छ हामीले?
होइन, म भन्दैछु त्यो त तपाईँले जज गर्ने विषय हो नि, बुझ्नुभयो नि? मैले तपाईँलाई के भनिराखेको छु भने अहिले तथ्यहरू तपाईँका अगाडिपट्टि के अरे मैले ओछ्याइदिएको छु। अनि सेक्युरिटी एकाउन्टेबिलिटी ल इन्फोर्समेन्ट एजेन्सीसँग मात्रै सीमित हुन्छ कि इन्टरनेसनल ल इम्प्लिमेन्टेसन गर्ने एजेन्सीसँग पनि के अरे यसले सार्थक सम्बन्ध राख्दछ। सिंहदरबार जल्नु, सर्वोच्च अदालत जल्नु, राष्ट्रपति निवास जल्नु, व्यवस्थापिका संसदको भवन जल्नु, जल्ने विषय राष्ट्रिय सुरक्षासँग जोडिएका विषय हुन् कि होइन? हुन् कि होइन?
हो।
हो। अब त्यो राष्ट्रिय सुरक्षासँग जोडिएका विषय जसको जिम्मामा छ त्यो जवाबदेही जिम्मेवार हुने प्रश्न आउँछ कि आउँदैन? यसले तपाईँको मात्रै होइन, कार्कीजीको मात्रै होइन, हामीले कार्कीजीको छलफल गऱ्यौँ, यो अन्तर्राष्ट्रिय कम्युनिटीले पनि हेर्छ, हेर्दा के देख्छ?
हो,
त्यो इम्पार्सियालिटी, त्यो इन्डिपेन्डेन्सी र त्यो कम्पिटेन्सीका मापदण्डबाट आयोगको प्रतिवेदन हेऱ्यो भने परिणाम के हुन्छ? साँच्चै केपी ओली हेलचक्राइपूर्वक हत्या गरेका हुन् केपी ओलीले?
त्यही भनेको छ आयोगले।
अनि हामीले त्यो कानुनको हेर्दाखेरि त शब्दगत अर्थ पनि हेर्नुपर्छ। केपी ओलीले चाहिँ कसैलाई ढुङ्गो हाने, भौतिक रूपमा ढुङ्गो चाहिँ के अरे कागलाई हानेका थिए, तर त्यो ढुङ्गो लागेर चाहिँ के अरे तपाईँले मान्छे मऱ्यो।
मान्छे मऱ्यो,
त्यही हो घटना। 76 जनाको हत्या नरसंहार भएको विषय त्यो तथ्यसँग मिलाप राख्छ। अनि त्यो प्रतिवेदनलाई तपाईँ के भन्नुहुन्छ?
साँच्चीको प्रतिशोध नै हो त त्यसो भए डाक्टर साहब त्यो प्रतिवेदन, या अहिले गरेको कारबाही, अहिले गरेको कारबाही पनि जुन किसिमले
मैले म भन्दैछु तपाईँलाई, म प्रतिशोध भन्दिनँ त्यसलाई म अयोग्यता भन्छु, असक्षमता भन्छु, निर्बलता भन्छु, अव्यवसायिकता भन्छु।
तर अल्ल प्रतिवेदनलाई
अब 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 मैले भने अब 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 तपाईँको भनेको म प्रश्नमा आउँछु। त्यो आयोगको जगमा राज्यले कसैप्रति त्यो ट्रिट गर्यो भने के हुन्छ? राज्य र सरकारको परिभाषाभित्र पर्छै पर्दैन, बुझ्नुभयो भएन? त्यसको विषयमा अध्ययन गर्ने, ठिक छ, कोही भिन्न विचार राखेका मान्छेहरू भएको कारणले कसैलाई नबोलाउने त फरक विषय हो। नैतिकता भएका मान्छेहरू पनि छन्, योग्यता भएका मान्छेहरू पनि छन्, दक्षता भएका मान्छेहरू छन्, काबिलता भएका मान्छेहरू पनि छन्। त्यो प्रतिवेदनलाई प्रतिवेदनका रूपमा परिभाषित गर्न मिल्छ मिल्दैन भन्ने विषयमा आफ्नो ओपिनियन सेयर गर्ने मान्छेहरू पनि छन्। ती मान्छेहरूसँग जाँचबुझ पडताल गर्नुपर्छ है पर्दैन? यसले गर्दा के हुन्छ भन्नुहुन्छ भने परिणाम सुखद आउन्न। मेरो नितान्त व्यक्तिगत, म त कसैले आफूलाई कम्युनिस्ट भन्यो भने यो ब्रह्माण्डबाट मुक्त बाल गर्नुपर्छ, कम्युनिस्ट आफैमा अपराध हो भन्ने के अरे ओपिनियन भएको मान्छे हो, बुझ्नुभयो भएन?
जुन किसिमले त्यही प्रतिवेदनलाई नै आधार मान्ने हो भने पनि त्यो प्रतिवेदनले
केपी ओलीहरू त्यो 76 जनाको मात्रै होइन, मैले तपाईँलाई भने नि, केपी ओली 76 जनाको नरसंहारमा मात्रै चाहिँ केपी ओली प्रतिवादी हुने होइन। केपी ओली 35 वर्षको पातकताको पनि प्रतिवादी हुनुपर्छ भन्ने मान्यता
राष्ट्रिय सुरक्षाको उसमा पनि भयो।
हरेक होइन। 35 वर्षको पातकता तपाईँको आज लिपुलेख, लिम्पियाधुरा र कालापानीमा विदेशीहरूको गाडी कुर्दैछ, त्यसको पनि जवाबदेही जिम्मेवार हो केपी ओली मात्रै होइन, शेरबहादुर देउवाहरू र प्रचण्डहरू पनि हुन्। हिजो 17,000 मान्छे मरेका छन्, 17,000 मान्छेको यमराज प्रचण्ड बनेको छ, तर त्यो 17,000 मान्छेको यमराज बन्ने प्रचण्डको आधार कारण कजेसन पनि केपी ओली र शेरबहादुर देउवाहरू हुन् भन्ने मान्यता राख्दछु।
अनि ठुलो ठुलो मुद्दा झुन्ड्याएर मात्रै के गर्नु क्या, अदालतले प्रमाणित गर्नै सक्दैन यस्तो खालको मुद्दा।
होइन मुद्दा होइन, प्रमाण होइन, सुन्नुहोस् न,
तपाईँले भने जस्तो 35 वर्षको पातकता अदालतले पुष्टि गर्न सक्छ?
होइन तपाईँ होइन, त्यो त राज्यले पुष्टि गर्ने हो। त्यो राज्यमा बस्ने भनेको मन्त्री मात्रै होइन, राज्यको संयन्त्र हुन्छ त्यहाँ, बुझ्नुभयो नि, संयन्त्र पनि हुन्छ। त्यसलाई कसरी पुष्टि गर्नुपर्दछ भने हामी जानकार राख्दछौँ। त्यो मैले पुष्टि गर्ने विषय होइन, मैले बनाएर पुष्टि गर्ने विषय होइन। बालुवाटार जग्गामा पुष्टि गर्नुपर्छ, गिरिबन्धुमा पुष्टि गर्नुपर्छ, एनसेलमा पुष्टि गर्नुपर्छ, लाउडामा पुष्टि गर्नुपर्छ।
त्यो सबै फाइल त खुल्दैछ नि अब।
त्यो फाइल खुल्ने भनेको यसै गरी खुल्यो भने परिणाम के हुन्छ हेर्दै जानु होला।
रातभर नसुती नसुती अहिलेको गृहमन्त्री सुधन गुरुङज्यूले त्यो फाइल अनुसन्धान गर्दै हुनुहुन्छ।
सुध्ने नसुध्ने, यता सुन्नुहोस्, सुध्ने नसुध्ने, जागा बस्ने, धामी बस्ने, देउता बस्ने, यी फरक विषय हुन्। तर यहाँ पढ्दाखेरि र लेख्दाखेरि छ नि त्यो अलिक फरक हो त्योभन्दा। तपाईँ दोहोरी साँझमा जानुभयो भने म रातभरि जागै छु भन्नुभयो भने के भन्छन् तपाईँलाई? के भन्छन्? तपाईँ डिस्को जानुभयो त रातभरि के अरे जागै बसेको छु, हिजो रातभरि तपाईँले जाँड खानुभयो र जागा बस्नुभयो।
रातभरि जागा बस्नुको परिणाम निक्लिन त सुधन गुरुङ गृहमन्त्री बनेकै दिन रातभरि जागा बसे, भोलिपल्ट बिहानै केपी ओली र रमेश लेखक पक्राउ परे।
परिणाम सुन्नुहोस्, यता सुन्नुहोस्, तपाईँ 2048 सालमा गृहमन्त्री को थियो, के अर्थ राख्छ? के अर्थ राख्छ? 2051 सालमा गृहमन्त्री को थियो, के अर्थ राख्छ? मेरो भनाइ के हो भने जसको अर्थ तपाईँले र मैले अनुभूत गर्ने मात्रै होइन क्या, राज्यको जीवनमा पनि त्यसले अर्थ राखोस् न, बुझ्नुभयो भएन? मैले खोजेको अर्थ चाहिँ त्यो,
एउटै प्रतिवेदनले फरक व्यक्तिलाई हेरी हेरी कारवाही गर्यो भने जस्तो हो।
बुझ्नुभयो?
केपी शर्मा ओली र रमेश लेखक चाहिँ अझै पनि हिरासतमै हुनुहुन्छ।
तर हिजो मात्रै बिहान पक्राउ परेको तत्कालीन काठमाडौँको सिडिओ बेलुका छुटे, किन छुटे, कसरी छुटे?
त्यो संयन्त्र कस्तो रहेछ त बुझ्यो होला नि शासनमा बस्नेले। यो संयन्त्र कस्तो रहेछ, राज्य संयन्त्र कस्तो रहेछ भन्ने बुझ्यो होला नि शासकमा बस्नेले। मैले आज होइन, तपाईँको पहिलो पहिलो अन्तर्वार्तामा भनेको छु, राज्य पुनर्संरचना यो मुलुकको लागि पहिलो शर्त हो भनेको छु। यहाँको कर्मचारी तन्त्र परिवर्तन गर्नुपर्छ, पुनर्संरचना गर्नुपर्छ, सेना पुनर्संरचना गर्नुपर्छ, प्रहरी सङ्गठन पुनर्संरचना गर्ने होइन। यो मुलुकमा अहिले तपाईँ साँच्चै भन्नुहुन्छ भने प्रहरी सङ्गठन मात्रै जीवित छ,
अरू सबै मृत भइसक्यो, कर्मचारी सेना, झन् सेना चाहिँ एक मात्रै जीवित संयन्त्र हो भन्छन् नि।
अरू सबैको कुनै औचित्य छैन, त्यसको औचित्य छैन। नागरिकताको जन्ममिति सोध्नुहोस् न सम्बन्धितलाई, जीवित हो भने जन्ममिति कति हो भनेर सोध्नुहोस् न। हामीले पढेको सैनिक ऐनमा कुनै व्यक्ति 58 वर्षसम्म बहाल रहनेछ, कुनै व्यक्ति 61 वर्षसम्म बहाल रहनेछ भने 61 वर्षसम्म बहाल रहने र 58 वर्षसम्म बहाल हुनेलाई तपाईँ कति वर्ष हुनुभयो, तपाईँको पहिलो नागरिकता पेश गर्नुहोस् भन्नुहोस् त, सार्वजनिक गर्नुहोस् भन्नुहोस् त। सार्वजनिक भएका दस्तावेजले के पुष्टि गर्छन्? सार्वजनिक भएका दस्तावेजहरू हामीले कलेक्सन गरेर राखेका छौँ, हेर्नुहुन्छ के पुष्टि गर्छ?
झन् मान्छेले त प्रहरीभित्र चाहिँ बढी समस्या छ भन्छ नि सेनामा भन्दा, प्रहरी चाहिँ भित्रभित्र खोक्रो भइसक्यो भन्छन् के,
त्यो त देखाइएको राज्यमा अहिलेसम्म खोक्रो होला, त्यसलाई भर्न सकिन्छ,
तर बोक्रै गतिलो भएन भने।
अनि त्यसलाई बोक्रो फेर्न सकिन्छ, एक ठाउँको छाला ल्याएर अर्को ठाउँमा छाला टार्न सकिन्छ, बुझ्नुभयो भएन?
अस्ति जुन किसिमले अहिलेको आइजिपी दानबहादुर कार्की गृहमन्त्रीको अगाडि डाँको छोडेर रोए प्रहरीभित्रको समस्याले गर्दा,
त्यस कारणले होइन, यता सुन्नुहोस्, राज्यका अगाडि कोही रुनु कोही हाँस्नु त्यति महत्त्वको विषय होइन क्या।
आइजिपी रोएको हो नि त, हलदार रोएको होइन नि,
होइन, यता सुन्नुहोस्, कुनै व्यक्ति रोयो भन्ने विषयले महत्त्व राख्दैन क्या, बुझ्नुभयो भएन?
सङ्गठन रुवा हो क्या आइजिपी रुवा भने,
त्यो हो, अझै म जीवित छु, त्यो रुनु भनेको म जीवित छु भनेको, बाँच्न चाहन्छु भनेको, बुझ्नुभयो भएन?
म बाँच्न चाहन्छु भनेको।
यो मुलुकमा कुनै इन्स्टिट्युसन जीवित छ भने त्यो प्रहरी सङ्गठन मात्रै जीवित छ। एटलिस्ट तपाईँ जारी दरखास्त दिन सक्नु भएको छ। खै त्यो जारी दरखास्त लिँदाखेरि पैसा माग्ने, पैसा चाहिने, घुस लिने, घुस दिने फरक विषय होला, त्यसलाई फरक ढङ्गले सम्बोधन गर्न सकौँला। तर दर्ता गर्ने ठाउँ त छ। सिंहदरबार जल्दाखेरि मान्छे मर्छन् भनेर म आउन सकिनँ भन्ने मृत शरीर, मृत जवाब त के अरे प्रहरी सङ्गठनसँग छैन नि।
सेना
म भागेँ होला, ब्यारक जल्यो होला, मैले वर्दी बुझाएँ होला, तर जारी दरखास्त चाहिँ मैले लिएको छु है भन्ने सङ्गठन त जीवित छ नि, बुझ्नु भएन?
ज्यानको माया लगाएर।
त्यस कारणले जुन आयोगको प्रश्नमा तपाईँ आउनुभएको थियो, अलिकति हामी ट्र्याक चेन्ज पनि भयौँ। यो आयोग चाहिँ परिणाम शून्य छ। यो चाहिँ के अरे स्वर्णिम चेतनाको आत्मामाथिको, जो 76 जनाको स्वर्णिम चेतनाको आत्मामाथिको महापाप हो, पाप हो। के अरे बाँझो बुद्धि भएका कम्युनिस्टले यसको विरोध गर्नु, के अरे यो केपी ओली थुनिएको विषयमा विरोध गर्नु र रमेश लेखक थुनिएका विषयमा विरोध गर्नु त्यो निरर्थक छ। नेपाली काङ्ग्रेस भनेको प्रचण्डको भरिया पार्टी हो।
नेपाली काङ्ग्रेस कसरी?
नेपाली काङ्ग्रेस, नेपाली काङ्ग्रेस गिरिजाप्रसाद कोइराला राष्ट्रपतिको लोभमा नेपाली काङ्ग्रेसलाई प्रचण्डको चाहिँ भरिया पार्टी अथवा हली पार्टीको रूपमा रूपान्तरण गरिसकेको अवस्था र आफ्नो अहिले पनि त्यो सिद्धान्त च्युत पार्टी हो, सैद्धान्तिक अहिले न गगनले ट्र्याकमै ल्याउन सकेन।
त्यो गिरिजाको पालामा अहिले त गगनले ट्र्याक चेन्ज गरेको पार्टी हो नि त,
गगनको योग्यता त्यो ट्र्याकमा ल्याउने छँदै छैन।
कसको छ त? गगन जस्तो मान्छेको छैन भने कसको छ?
कसको? काङ्ग्रेस पार्टीकै छैन क्या। काङ्ग्रेस पार्टीमा लाग्ने भनेका अबुझ
काङ्ग्रेस पार्टी अब के इतिहासमा विलिन हुन लागेको पार्टी हो?
हो। अहिले तपाईँले सही प्रश्न गर्नुभयो, कस्तो यो यसरी तथ्यको संश्लेषण विश्लेषण गर्न सिक्नुपर्छ क्या पत्रकारले। तपाईँले अहिले चाहिँ अब इतिहासमा विलिन होइन, यो सुकेर जान्छ, बुझ्नुभयो नि, यो कुहिएर जान्छ अब काङ्ग्रेस भन्ने पार्टी, बुझ्नु भएन। शेरबहादुर देउवाले अन्डरग्राउन्डसम्म पुर्याएको थिए, अनि के अरे गगन थापाले चाहिँ बैरगानियातिर पुर्याइदिए।
सर्लाही 4बाट त बैरगानिया नजिकै पर्छ नि, बुझ्नु भएन? जहाँबाट आएको थियो त्यही पुर्याइदियो कि। त्यस कारणले काङ्ग्रेसलाई जीवित गराउन सक्ने क्षमता भएका मान्छेहरू छैनन्, योग्यता भएका मान्छेहरू छैनन्, बुझ्नु भएन?
अहिले केपी शर्मा ओली पक्राउ परेको विषयलाई लिएर एमाले जुन कम्युनिस्टले आन्दोलन गर्ने भन्दैछन्, वैशाख 12 गते जेनजी आन्दोलनलाई नै बिर्स्याउने खालको हत्या हिंसा उदण्डता अराजकता मचाउने भनेका छन्, त्यसले के कहाँ पुर्याउँछ कम्युनिस्टलाई एमालेलाई?
त्यो यता सुन्नुहोस्, यता सुन्नुहोस्, कम्युनिस्टलाई ठाउँमै पुर्याइदिएको छ अहिले विश्व जगतले। तपाईँ हाम्रो मात्रै चेतना भएको कारणले अलिकति तपाईँले कम्युनिस्ट छन् भन्ने देख्नु भएको छ।
हो।
यिनीहरू पुग्ने भनेको त्यही ठाउँमा हो, जहाँ जर्मनमा पुगेको छ, जहाँ अमेरिकामा पुगेको छ, बुझ्नु भएन? संसारका कुनै पनि कम्युनिस्ट देशले समाजवादी अर्थव्यवस्था अवलम्बन गर्दैन, बुझ्नुभयो भएन? तर यहाँका पाठकहरूलाई के सिकाइदियो भने समाजवादी अर्थव्यवस्था उपयुक्त छ भनेर। म बिहान पढ्दै थिएँ, बुझ्नु भएन? म के पढ्दै थिएँ तपाईँको भन्नुहुन्छ भने चिनले, क्युबाले, भियतनाम र उत्तर कोरियाले अहिले राजा महेन्द्रको अर्थव्यवस्था अवलम्बन गरेका छन्,
ए
बुझ्नु भएन? पुँजीवादी योजनाबद्ध अर्थव्यवस्था, पञ्चवर्षीय योजना भन्ने त सुन्नु भएको छ होला नि।
हो।
हो, त्यो पञ्चवर्षीय योजनाको सूत्रधार चाहिँ राजा महेन्द्र हो। त्यही पञ्चवर्षीय योजना चीन, क्युबा, भियतनाम र उत्तर कोरियामा अहिले लागू छ, बुझ्नु भएन? त्यस कारणले अब संसारमा कम्युनिस्ट भन्ने छैन। कम्युनिस्ट आफैमा अपराध हो। पहिलो त यो व्यभिचार हो है। फेरि कम्युनिस्ट भनेको पहिलो शर्त, कुनै पनि कम्युनिस्टमा कसैले लागेको छ म कम्युनिस्ट हुँ भन्यो भने उसको पहिलो दृष्टि चाहिँ उसको व्यभिचारमा हुन्छ, अनि दोस्रो चाहिँ द्रव्य दृष्टिमा हो। पार्टीमा लाग्नुपर्छ, पैसा कमाउनुपर्छ, सरकारमा जानुपर्छ, पैसा कमाउनुपर्छ, सार्वजनिक पदस्थापन प्राप्त गर्नुपर्छ, पैसा कमाउनुपर्छ। दोस्रो द्रव्य दृष्टि हो कम्युनिस्टको, बुझ्नुभयो? त्यस कारणले म यो सरकारलाई के भन्छु भने अत्यन्तै सन्तुलित भएर के अरे फेरि आन्दोलन गर्ने चेष्टा गरियो भने त्यही ढङ्गले सम्बोधन गर्नुपर्छ र मुलुकबाट कम्युनिस्ट मुक्त देश घोषणा गर्नुपर्छ।
महेश बस्नेत असली कम्युनिस्ट हो कि होइन?
ऊ असली मार्क्सवादी हो,
असली कम्युनिस्ट हो।
असली मार्क्सवादी हो, कम्युनिस्ट भन्दा पनि मार्क्सवादी हो। असली मार्क्सवादी किन, असली मार्क्सवादी मैले पहिला किन भने पहिला असली मार्क्सवादी हो अनि दोस्रो चाहिँ असली कम्युनिस्ट हो। मैले पहिलो किन भनेको भने एकचोटि मार्क्सको जीवनी हेर्नु
कम्युनिस्टको परिभाषा।
नै, मार्क्सवादीको परिभाषा पहिला व्यभिचारी हुन्छन् भने नि मैले एकचोटि हेलेन ड्युथ कुन भन्ने चिज चाहिँ नि तपाईँले एकचोटि गुगलमा गएर खोज्नु, हेलेन ड्युथ भन्ने कुन भन्ने सोच्नुभयो भने मार्क्सवाद भनेको पहिलो व्यभिचार हो, त्यसपछि मार्क्सवाद भनेको द्रव्य दृष्टि हो। लेनिनको जीवनी हेर्नुहोस्, माओको जीवनी हेर्नुहोस्, व्यभिचारका हिसाबमा कार्ल मार्क्सलाई पनि हेर्नुहोस् र माओ सेतुङलाई पनि हेर्नुहोस्, दुईटालाई हेर्नुहोस्, उसलाई पनि हेर्नुहोस्, फेरि स्टालिनलाई पनि हेर्नुहोस्। अनि तेस्रो विषय के हो भने पहिलो विषय व्यभिचार हो, दोस्रो विषय द्रव्य दृष्टि हो, तेस्रो विषय निरङ्कुशता हो कम्युनिस्टको। तीनवटा सिद्धान्त कम्युनिस्टका तीनवटा सिद्धान्त हो जो 21औं शताब्दीमा त्यसलाई अपराधका रूपमा परिभाषित गरिएको छ। जस्तो अहिले व्यभिचार गर्न पाइन्न, दुईवटा श्रीमती बिहा गर्न पाइन्न,
हो।
बुझ्नुभयो भएन? अहिले भ्रष्टाचार गर्न पाइन्न, शासनमा बसेपछि भ्रष्टाचार गर्न पाइन्न, पारदर्शिता विहीन पारदर्शीहीन भएर बस्न पाइँदैन। कम्युनिस्टका तीनवटा मूलभूत सिद्धान्तहरू जुन छन् त्यो 21औं शताब्दीको उत्तर आधुनिक कालको नागरिक स्वतन्त्रतामा ती अपराधजन्य क्रिया घोषित गरिएका छन्। व्यभिचारलाई पनि घोषित गरिएको छ, भ्रष्टाचारलाई पनि के अरे अपराधका रूपमा घोषित गरिएको छ, निरङ्कुशतालाई पनि के अरे अपराधका रूपमा घोषित गरिएको छ। त्यस कारणले यो वर्तमान सरकारले कसैले कम्युनिस्ट भनेर नामबाट कुनै क्रिया गर्छ भने त्यसलाई कानुन बमोजिम दण्डित गर्नुपर्छ।
भनेको कम्युनिस्ट हौँ हामी, एमाले हौँ भनेर आन्दोलनको घोषणा गर्ने एमालेलाई, महेश बस्नेतलाई कारवाही गर्नुपर्छ सरकारले।
चाहे होइन व्यक्ति नलिनु, व्यक्तिगत एमा होइन, कुनै कसैले आफूलाई कम्युनिस्ट भनेर कुनै क्रिया गर्छ भने त्यसका क्रिया सम्प्रेषण गर्नुपर्छ, कानुन बमोजिम दण्डित गर्नुपर्छ,
एमालेलाई भनौँ न, कम्युनिस्टलाई पुरै कारवाही गर्नुपर्छ।
कारवाही गर्नुपर्छ। कम्युनिस्ट मुक्त देश बनाउन सकियो भने बल्ल अपराध मुक्त देशका रूपमा परिभाषित गर्न सकिन्छ।
त्यो भयो भने त फेरि एउटा दललाई नि अङ्कुश लगाएको निरङ्कुश बहुदलीय शासनमा जुनसुकै सिद्धान्त वाद मान्न पाइन्छ भन्ने कुरो छ नि।
दलको प्रश्न होइन, दल होइन, कम्युनिस्ट। तपाईँले एउटा विषय के बुझ्नुभयो भने कम्युनिस्ट भनेको दल होइन क्या, यो अपराधिक गिरोह हो।
सिद्धान्त हो नि त एउटा।
सिद्धान्त त तपाईँले चाहिँ चोर्नेको पनि सिद्धान्त हुन्छ, लोड्नेको पनि सिद्धान्त हुन्छ, व्यभिचारको पनि सिद्धान्त हुन्छ, त्यहाँ विधि प्रक्रिया र पद्धति हुन्छ। त्यसको पनि बलात्कार गर्दाखेरि पनि एउटा निश्चित विधिबाट, एउटा निश्चित प्रक्रियाबाट, एउटा निश्चित पद्धतिबाट गरिएको हुन्छ। त्यहाँ पनि विधि पद्धति र प्रक्रिया रहेछ, यो पनि एउटा वाद हो। त्यस कारण यसलाई पनि स्वीकार गरौँ भन्न सकिन्छ? सकिँदैन नि। त्यस कारणले कम्युनिस्ट भनेको के हो भन्नुहुन्छ भने व्यभिचार गर्ने, द्रव्य दृष्टिकोण अवलम्बन गर्ने र निरङ्कुशता लाद्ने चाहिँ विधि प्रक्रिया र पद्धति हो। त्यो 21औं शताब्दीको नागरिक सर्वोच्चता र नागरिक स्वतन्त्रताले निषेध गर्छ, अपराधजन्य क्रियाका रूपमा परिभाषित गर्छ। त्यस कारणले कम्युनिस्टका नामबाट कुनै हरकत हुन्छ भने त्यसलाई सरकार अत्यन्त निर्मम ढङ्गले, विधिसम्मत तरिकाले तर अत्यन्त निर्मम ढङ्गले चाहिँ प्रस्तुत हुनुपर्छ।
अब जुन किसिमले अघि तपाईँले अलिकति कुरा गर्नुभयो, अहिले एउटा मात्रै बचेको संरचना भनेको प्रहरी हो। यो प्रहरी भित्रभित्र खोक्रो भएको कुरा पनि गऱ्यौँ अघि हामीले। अहिलेको आएको गृहमन्त्री सुधन गुरुङले प्रहरीभित्रको समस्या समाधान गर्ने भन्नुभएको छ। प्रहरीको ड्रेस फेर्नेदेखि स्तर फेर्नेसम्मको कुरा उहाँले गर्नुभएको छ। त्यस कारणले अहिले प्रहरी सङ्गठनभित्र अहिलेको गृहमन्त्री सुधन गुरुङको हाई हाई छ। यो हाई हाईलाई तपाईँले कसरी हेर्नु भएको छ?
होइन, यता सुन्नुहोस्, म कसैले हाँसेकोमा हाँस्नुपर्छ भन्ने मान्यता राख्दिनँ।
तारिफमा खुसी हुनु पर्दैन।
हुनु जब परिणाम ड्रेस चेन्ज भएको प्रहरी हामीले बाटामा देख्यौँ, कसैसँग एक रुपियाँ पनि नखाने, जारी दरखास्त दर्ता गर्दाखेरि एक रुपियाँ पनि नखाने प्रहरी सङ्गठनमा स्थापित भएको देख्यौँ। जस्तो शोभा पाठकको जारी दरखास्त दर्ता गर्दाखेरि उच्च अदालतमा गएर परमादेश ल्याएर आउनुपर्ने अवस्था सिर्जना भएन। अनि बल्ल तपाईँ हामी सँगै बसेर हाँसौँला नि, किन अहिले हतार गर्नुहुन्छ?
अहिले भन्दैमा हाँस्नु पर्दैन, त्यो आश्वासन दिँदैमा हाँस्नु पर्दैन,
पर्दैन, हुँदैन। सरकारले आश्वासन दिने होइन, सरकारको काम। अहिले केपी ओलीहरू, शेरबहादुर देउवाहरू, प्रचण्डहरू पतित भएको कारण के हो तपाईँ थाहा छ?
आश्वासन बढी दिएर।
त्यही आश्वासनमा हाँस्दाखेरिको परिणाम हो। बुझ्नुभयो भएन? कोही पिटियो, बुझ्नु भएन? काङ्ग्रेस पिटियो, केही कम्युनिस्टहरू भागे, केही कम्युनिस्टहरू लुके। त्यसको परिणाम के हो भने दिएको आश्वासनमा हाँस्दाखेरिको परिणाम हो। हामी त्यति हलुङ्गो छैनौँ,
नयाँ सरकार हो नि त, नयाँ सरकार, नयाँ जोस, युवा,
हामी बुद्ध छौँ। हो, नयाँ नयाँ हुन बित्तिकै आश्वासन दिइहाल्नुपर्छ भन्नेका परिणाम उहाँहरूको जन्म भयो। उहाँहरू जस्तै फेरि अर्को उत्पादन हुने अवसर नदिनु होला भन्ने शुभकामना दिन्छु म।
एकदमै हट्टी स्वभावको आँटिलो गृहमन्त्री पाएका छौँ हामीले देशमा पहिलोचोटि।
हिजो तपाईँले यो जो वाक्य भनिरहनु भएको थियो नि, हामीले 48 सालमा पनि सुन्थ्यौँ,
ए यतिकै युवा थियो त्यतिखेर पनि,
51 सालमा पनि सुन्थ्यौँ, 51 सालमा 48 48 49 सालका पनि प्रधानमन्त्री भएको थिए क्या वर्षका।
35-36 वर्षको प्रधानमन्त्री थिए त्यतिखेर पनि।
उनीहरूले महाकाली बेचे, उनीहरूले संसदमा सुरासुन्दरीहरू क्यारे प्रवेश गराए, उनीहरूले पाडो पजेरोहरूको चाहिँ क्यारे संस्कारको जन्म दिए, उनीहरूले पनि मुलुकमा आतङ्कवादको जन्म दिए। उनीहरूका कारणले अहिले लिपुलेख, लिम्पियाधुरा र कालापानी रोइराखेको छ, सुस्ता र ओलानचुङ्गोला पनि चिच्याइराखेको छ। बुझ्नुभयो नि? त्यो आश्वासनसँग यी चिजहरू साटिए, बुझ्नु भएन? अनि मुलुकमा शासन गर्नु भनेको विदेशीको कलो खानु हो भन्ने पनि थिए। उहीँ बसेर 17,000 मारे मुलुकभित्रका, उतै बसेर।
त्यो त त्यो बेलामा।
तर त्यो के हेक्का राखेर तपाईँले भन्नुहुन्छ भने नि, के हेक्का राखेर भने हामीले संसारको तपाईँले इतिहास पढ्नुभयो भने नि, संसारमा कुनै पनि कलोवादी शासक प्राकृतिक रूपमा मृत्युवरण गरेको कलोवादी शासक र कलोवादी शासन निरन्तर अगाडि बढेको चाहिँ इतिहास भेट्नुहुन्न। बुझ्नुभयो भएन? रसियाको सोभियत सङ्घको कलो खाएर बुल्गेरिया, रोमानिया, चेकोस्लोभाकिया, पूर्वी जर्मनमा बनेका शासक र शासन कहाँ पुग्यो त्यो पनि हेक्का राख्नुपर्छ शासनमा बस्नेले।
बुझ्नुभयो भएन? त्यस कारणले अहिले तपाईँ हौसिने बेला पनि छैन। मैले तपाईँलाई भनेको
निराश हुनुपर्ने बेला छ कि छैन?
होइन, अहिले त्यो समयका कारणले यो के अरे 1 घन्टा 2 घन्टा 24 घन्टा जुन घन्टा समयलाई जुन घन्टाले परिभाषित गर्छ नि, त्यो घन्टाका आधारले निराशै भइहाल्नु पर्ने अवस्था पनि छैन।
फिल्मी शैलीमा काम भइरहेछ नि त अहिले त।
होइन, यता सुन्नुहोस्,
अहिलेको सरकार बालेन शाह र गृहमन्त्रीले फिल्मी शैलीमा काम गर्दैछन् कि एक्सन, दिनका दिन एक एकजना ठुला ठुला माछा पक्राउ गर्छन्, जेल हाल्छन्।
त्यो यता सुन्नुहोस्, यता हो तपाईँहरू त्यही बुझ्नुहोस्, यता सुन्नुहोस्, तपाईँहरू त्यही बुझ्नुहोस्, त्यही फिल्मै शैलीमा बुझ्नुहोस्, तपाईँले युट्युबको भिडियो बनाएकै ढङ्गले राज्य चलाउने भन्ने क्रियालाई बुझ्नुहोस्, अनि परिणाम के हुन्छ त्यो पनि विचार गर्दै जानु।
गृहमन्त्रीको सादगी जीवनशैली, आफ्नै गाडी चलेर हिँड्छन्, भिआइपी कटौती गरिदिए, भिआइपी सवारी हटाइदिए, खुसी हुनु पर्दैन डाक्टर साहब?
सुन्नुहोस्, यता सुन्नुहोस्, यता सुन्नुहोस्, यता सुन्नुहोस्,
परिवर्तन भएन अब
साह्रै परिवर्तन भयो, तपाईँले सुन्नुमा परिवर्तन भयो क्या।
व्यवहारमा पनि देखिसक्यो नि।
अब बुझिने गरी गर्नुहोस्, हामी त्यो भन्छौँ, बुझिने गरी, अनुभूत गर्ने गरी, स्मरणमा आउने गरी, स्मरणमा आउने गरी। पर्सि केपी ओलीको थुन्सेको होस् न,
बस
अनि सर्वोच्च अदालतमा बहस पैरवी होस् न, के हुन्छ परिणाम?
के हुन्छ त्यतिखेर? के हुन्छ?
त्यही हुन्छ जे हुन्छ त।
पूर्वपक्षको लागि थुनामा पठाइदिन्छ होला।
अब त्यो के हुन्छ पहिला हेर्नु, पहिला सुन्नुहोस् न, त्यतिसम्म त धैर्य गर्नु न, पूर्वानुमान नलगाउनुहोस्।
केपी ओली अहिले के अरे हस्पिटलमा बस्नु भएको छ कि
यही तथ्य, यही तथ्य, यही आधार, यही कारण, यही प्रमाण, त्यही मुद्दाले कसरी इस्टाब्लिस हुन्छ एकचोटि टेस्ट गरौँला आइपिडी।
भनेको यो मुद्दा चोख्याउने खेल जस्तो देखिएछ हो।
त्यसमा कता कता शङ्का छ,
यो लगाएको चार्ज सामान्य भयो, योभन्दा धेरै ठुलो चार्ज लगाउनु पर्थ्यो,
त्यसमा कता कता पर्थ्यो।
यही पनि धेरै भयो भन्दैछन्। फेरि
त्यस कारण यो आयोगको प्रतिवेदन होइन क्या तपाईँको
नैतिक जिम्मेवारी मात्रै लिए पुग्छ भन्दैछ नि केपी ओलीले अहिले त। हुन त जुन बेला मान्छे मऱ्यो त्यो मान्छे मरेको नैतिक जिम्मेवारी मात्रै लिएर सुख पाउँछ केपी ओलीले, फौजदारी अपराध होइन यो भनेको छ।
हो। त्यो
फौजदारी अपराध चाहिँ हो कि होइन केपी ओलीको?
विषय फौजदारी अपराध होइन, गम्भीर मानवाधिकारको उल्लङ्घन हो,
मानव अधिकार उल्लङ्घन चाहिँ फौजदारी हो कि होइन?
गम्भीर मानवाधिकारको उल्लङ्घनको प्रश्न हो पहिलो प्रश्न। त्यसपछि गम्भीर मानवाधिकारको उल्लङ्घनको प्रश्न बल्ल फौजदारी अभियोगभित्र आउँछ।
ए फौजदारी मुद्दा भन्दा नि अझै व्यापक हो गम्भीर मानव अधिकार।
बुझ्नुभयो भएन? यो बहुत ठुलो, यो अन्तर्राष्ट्रिय जगतकै निमित्त अपराध हो। बुझ्नुभयो नि? हत्या भनेको तपाईँले चाहिँ राज्य विरुद्धको अपराध हो। बुझ्नुभयो नि? मानवाधिकारको उल्लङ्घन अन्तर्राष्ट्रिय जगतकै अपराध हो एउटा। बुझ्नुभयो भएन? राष्ट्रिय मानवाधिकार आयोगले के भनेको छ त्यो पनि प्रतिवेदन हेर्नुहोस् एकचोटि। यो प्रतिवेदन कानुन बमोजिम स्थापना भएको आयोग हो, गौरीबहादुर कार्कीको। राष्ट्रिय मानवाधिकार आयोग संवैधानिक आयोग हो। कानुन बमोजिम बनेको आयोगलाई कार्यान्वयन गर्न प्रयास गर्ने र संवैधानिक आयोगलाई को सिफारिस कार्यान्वयन गर्न खोजिएन भने परिणाम के हुन्छ राज्यका अगाडि?
कि मानव अधिकार
हामी कहाँ संयुक्त राष्ट्रसङ्घ भन्ने पनि छ।
हो।
बुझ्नुभयो भएन? यी प्रश्नहरू जब जगतमा उठ्छन् त्यति बेला शासनमा बस्नेहरूले त्यसको उत्तर दिने हैसियत र योग्यता राख्नुपर्छ। मैले एउटा कुर्सी किनेर ल्याएको थिएँ तपाईँका, तपाईँ आएर बस्नुभयो, एकछिन बस्नुभयो, त्यहाँ जानुभयो। त्यो शासन सञ्चालन गर्ने होइन, त्यो त्यतिले परिभाषाले शासन सञ्चालन गर्छ भन्ने मान्नु हुँदैन।
अहिले शासन सञ्चालन गर्न जो जो पदमा बसेका छन्,
बुझ्नुभयो नि? संसारमा मोदी कुर्सीमा बस्नु र राहुल गान्धी कुर्सीमा बस्नुको बिचको तात्विक भिन्नता के देख्नुभयो तपाईँले? डोनाल्ड ट्रम्प कुर्सीमा बस्नु र जो बाइडेन कुर्सीमा बस्नुको बिचको तात्विक भिन्नता के देख्नुभयो तपाईँ? हामीले त्यो ढङ्गले हेर्नुपर्छ क्या, त्यो ढङ्गले सोच्नुपर्छ, त्यो ढङ्गले बुझ्नुपर्छ, अनि शासनको परिभाषा त्यही ढङ्गले गर्नुपर्छ।
यो शासनमा प्रधानमन्त्री बनेपछि मान्छेहरूको हरेक कुराहरूको मान्छेहरूले सूक्ष्म अनुसार के अरे निरीक्षण गर्छन् भने जस्तो अहिले हाम्रो देशको प्रधानमन्त्री बालेन्द्र शाह हुनुहुन्छ र बालेन शाहले लगाएको ड्रेसहरूको अहिले निकै चर्चा छ। बालेन शाहको अफिसियल फोटो भनेर आएको फोटोमा कालो चस्मा, तैपनि रेबनको लोगो देखिएको र कानमा पनि टप लगाएको त्योवाला अफिसियल प्रधानमन्त्रीको फोटो भनेर अहिले यतिखेर निकै आलोचना भइरहेछ। यसलाई चाहिँ कसरी हेर्नुभएको छ? प्रधानमन्त्रीले त्यस्तो टपसप लाउने नहुने हो कि के हो?
यता सुन्नुहोस्, कहिलेकाहीँ नैतिकताको मापदण्ड छ नि, सामाजिकताको मापदण्ड छ नि, नैतिकताको, सामाजिकताको, अनैतिकताको, दुर्व्यवहारको, दुर्व्यसनीको विषयमा पहिलो प्रश्न सम्बन्धितलाई हुन्छ क्या त्यो, बुझ्नुभयो भएन? तपाईँ बिहान उठ्नुहुन्छ, नित्य कर्म गर्नुहुन्छ, त्यसपछि एक्सर्साइज गर्नुहुन्छ, त्यसपछि नुहाउनुहुन्छ, बाथरुम जानुहुन्छ, त्यसपछि तपाईँ पढ्नुहुन्छ, त्यो तपाईँको पर्सनल विषय हो क्या, व्यक्तिगत विषय हो, बुझ्नुभयो भएन? तर तपाईँले गर्ने क्रियाले सार्वजनिक महत्त्व राख्छ भने बल्ल त्यो प्रश्न विवादित बन्छ, बुझ्नुभयो भएन?
हो।
त्यो कुरा पहिलो विषय चाहिँ सम्बन्धितले त्यसमा हेक्का राख्नुपर्छ। कानमा मुन्द्रा लगाएर मुलुकको शासन चल्छ भन्ने कसैले बुझ्यो भने, अथवा मुन्द्रा लगाइकन मुलुकको शासन चल्यो अथवा मुन्द्रा नलाइकन मुलुकको शासन चल्छ भन्ने बुझाइका बिचमा पनि भिन्नता हुन्छ।
मुन्द्रा होइन नि, टप हो नि बालेन शाहले लगाएको त,
टप हो, बुझ्नुभयो भएन?
मुन्द्राभन्दा अझ माथिल्लो स्तरको
माथिल्लो स्तरको तपाईँ त्यसरी बुझ्नुहोस्। कामना गरौँ नेपाली जनताले पनि त्यही ढङ्गले बुझौँ, तपाईँले बुझेको जस्तै गरिकन।
कालो चस्मा रेबनको
तर त्यसले पदोस्थापनको गरिमा, पदोस्थापनको मर्यादा, पदोस्थापनको मापदण्ड पुरा गर्छ कि गर्दैन, त्यो विषय महत्त्वपूर्ण हुन्छ। त्यसकारण मैले भने तपाईँलाई, हामीले शासन चलाउने भनेको 35 वर्षको आश्वासनबाट शासन चलेको हामीले देख्यौँ।
युवा प्रधान
अहिले हामी तपाईँले अहिले जुन प्रश्न गर्नुभयो त्यो प्रश्नको जगमा हेर्दा त्यो प्रश्न चाहिँ शासकभन्दा पनि एउटा कलाकारले कलाको अभिनय गर्दाखेरि प्रयुक्त हुने जुन उपस्थिति छ त्यो उपस्थितिले शासनको प्रतिनिधित्व गर्दैन, शासकको प्रतिनिधित्व गर्दैन, बुझ्नुभयो नि? त्यसले गर्दा के हुन्छ भने परिणाम नकारात्मक ल्याउँछ, त्यसको पनि हेक्का राख्नुपर्छ
गृहमन्त्री प्रधानमन्त्री दुइटै कालो चस्मा लाएर हिँड्नुहुन्छ आजकल।
शासकले। कहिलेकाहीँ के हुन्छ भन्नुहुन्छ भने रोगकै कारणले चस्मा लगायो भने त अन्यथा भन्न मिलेन। कहिले पनि शासकले अनुहार लुकाउँदैन, त्यो कुरा विचार गरिराख्नुहोस्,
आँखाको रेटिना लुकाउँदैन।
लुकाउँदैन कुनै पनि शासकले। तर अहिलेको प्रविधिले के गर्छ भने आँखाको रेटिनाको सम्परीक्षण पनि गर्छ। नागरिकले आँखामा आँखा जुझाएर प्रश्न गर्न खोजिराखेका छन्, आँखामा कालो चस्मा लाउँदा त्यसले के अरे बारको रूपमा भूमिका निर्वाह गर्छ, त्यो पनि शासकले बुझ्नुपर्छ नि, बुझ्नुभयो भएन? जबसम्म नागरिकका अगाडि उपस्थित हुँदा बार लगाइन्छ नि, त्यस्ता शासकहरू अत्यन्तै छोटो समय मात्रै शासक बन्ने सौभाग्य प्राप्त गरेका इतिहास छन्,
5 वर्ष बन्न पाए भइहाल्यो नि,
बुझ्नुभयो भएन? त्यो होइन नि, राज्यको जीवनमा त सदा त्यो शासन गरोस् भन्ने हाम्रो के अरे कामना छ।
धेरै लामो किन चाहियो? 5 वर्षभित्र मुलुकलाई ट्र्याकमा ल्याइदियो भने भइहाल्यो नि।
5 वर्ष होइन, कसले
35 वर्षमा बिगारेको मुलुकलाई
यो मुलुक 5 वर्षमा तपाईँले ट्र्याकमा आउँछ भन्ने सम्झिनु भएको छ?
1 वर्षमै लिएर आउने रे त बालेन शाहले।
कसले?
1 वर्षमा शासकीय जति पनि यो बिग्रिएको स्वरूप परिवर्तन गर्ने रे।
यता सुन्नुहोस्, तपाईँले गफ गरेर शासन चलाउने होइन क्या। आश्वासनले त 35 वर्ष पुरा गर्यो।
देख्नु भएन बालेन शाहले पहिलो दिनमै त्यो निकालेको 100वटा लिस्ट हेर्नु भएन तपाईँले शासकीय स्वरूपको?
सुन्नुहोस् यता, मूल प्रश्न त्यो जेपिटी च्याटमा कति कति पेज आउँछ
माग्यो भने जति पनि दिन्छ।
हो? अनि जन्म दर्ता, मृत्यु दर्ता, नागरिकता प्राप्त गर्दा, तारिक लिँदा, मुद्दा दर्ता गर्दा कति पैसा खान्छन् कर्मचारीहरू घुस?
त्यही भएर त एकद्वार प्रणाली बनाउने रे त अब सुधन गुरुङले।
हो, त्यो चाहिँ 24 घन्टाभित्र हटाउन सक्नुपर्छ शासकले, बुझ्नुभयो भएन? अनि शासकको ध्यान के अरे 10 वर्षसम्म नचलेका खातातिर पुग्यो भने के हुन्छ परिणाम?
त्यो त राम्रै कुरा हो। अर्थतन्त्र सुधार गर्नको लागि स्वर्णिम वाग्लेले ल्याएको बृहत योजना हो। 10 वर्षसम्म निष्क्रिय रहेको खातालाई अब खातामा भएको पैसालाई अब सरकारको नाममा ट्रान्सफर गर्ने, यो त राम्रो योजना हो नि।
यता सुन्नुहोस्, यता सुन्नु, यता सुन्नुहोस्, तपाईँको पैसा मलाई, म सरकार हुँ, तपाईँको पैसा मलाई ट्रान्सफर गर्दा अर्थतन्त्र सुधार हुन्छ? तपाईँ कहाँ पुग्नुहुन्छ नि?
सरकारले बजेटमा खनाउनु पाउँछ नि त त्यो पैसा।
तपाईँले कहाँ पुर्याउनुहुन्छ? बजेट बनाउने त काङ्ग्रेस एमाले माओवादीकै संयन्त्र होइन, बजेट कार्यान्वयन गर्ने, बजेट कार्यान्वयन गर्ने। अस्ति सुशीला कार्कीले के भनेर गइन् सुन्नुभयो होला नि, अनि तपाईँले भने होइन अघि केपी ओली त अहिले उतैतिर छन्, त्यो अर्को को भन्ने चाहिँ के बा निस्क्यो भने होइन तपाईँले? संयन्त्र कस्तो छ?
संयन्त्र सुधार गर्नु पर्यो सुरुमा।
अनि हो, सबभन्दा पहिला राज्य परिवर्तन गर्छु भन्यो भने पहिला संयन्त्रको पुनः संरचना गर्नुपर्छ।
त्यसको लागि संविधान संशोधनको लागि छुट्टै एउटा कार्यदल बनाएको छ।
संविधान संशोधनको प्रक्रिया होइन, संविधान संयन्त्र परिवर्तन गर्नका लागि त संविधान संशोधन गर्नु पर्दैन, त्यो सरकारको डोमेनभित्र हुन्छ। कार्यपालिकीय अङ्गहरू हुन् संयन्त्र भनेका। अहिले व्यवस्थापिका परिवर्तन गर भनेको होइनौँ हामीले, बुझ्नुभयो भएन? त्यो दिन पनि आउँछ, त्यो गरौँला त्यो संविधान। अहिले संयन्त्र परिवर्तन गर न, सेनालाई सेनाको ढङ्गमा बनाउन। प्रभुराम शर्माको नागरिकता सार्वजनिक गर्न सक्छन् अहिले सरकारले? प्रभुराम शर्माले के अरे बुझाएको हेलिकप्टर दुईवटा हेलिकप्टर फिर्ता गर्न सक्छ संयन्त्रले, सरकारले? प्रभुराम शर्माले होल्डिङ सेन्टर बनाउँदाखेरि घिचेको 2 अरब 16 लाख रुपियाँ उठाउन सक्छ सरकारले? त्यहाँबाट सुरुवात हुन्छ सुशासन भनेको के हो भन्ने। प्रधान सेनापतिहरूको नागरिकता सार्वजनिक गर्न सक्छ?
सुशासनको सुरुवात त नागरिकबाट हुन्छ नि, होइन र? नागरिकले पाउने सेवाबाट हुन्छ।
नागरिकले अनुभूत गर्ने क्रियाबाट सुरुवात हुन्छ, भन्नुहोस् न, नागरिकबाट होइन, नागरिकले अनुभूत गर्ने क्रियाबाट सुरुवात हुन्छ।
अनि प्रधान न्यायाधीशको, प्रधान सेनापतिको नागरिकताले के अनुभूत गर्छ नेपाली नागरिकले?
खै खै ए सुन्नुहोस्, कसले भनेको जन्ममिति कति हो? 200 वर्ष हो पनि सेनापति हुन पाइन्छ?
सेनापति जोसुकै होस् नेपाली जनतालाई के फरक पर्छ?
जो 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 किन राष्ट्रिय सुरक्षाको जिम्मा कसको? तपाईँ कति पढ्नु भएको छ? मुलुकको सबैभन्दा पहिलो फन्डामेन्टल विषय भनेको राष्ट्रिय सुरक्षा हो। ऊ भारतमा के गर्छन्? सेन्ट्रल गभर्मेन्टको सबभन्दा पहिलो काम भनेको भारतको राष्ट्रिय सुरक्षा गर्नु हो, भारतको सेन्ट्रल गभर्मेन्टको काम। छिमेकीको बोर्डर कस्तो छ, तपाईँको बोर्डर कस्तो छ, तपाईँले आफ्नो आँखाको लेन्सबाट मात्रै हेर्दै होइन, अर्का आँखा लेन्सबाट पनि हेर्नुहोस् न एकचोटि। भारतको बोर्डर कस्तो छ, चिनको बोर्डरको बसेका चाहिँ के अरे फौजको तैनाती कस्तो छ, घरहरू कस्ता छन्, कर्मचारीहरू कस्ता छन्, हेर्नु भएको छ? सरकारको पहिलो काम राष्ट्रिय सुरक्षा स्थापित गर्ने हो, बुझ्नुभयो भएन? त्यस कारणले मुलुकमा साँच्चै म मुलुकका नामै गर्छु, मुलुकका निमित्त गर्छु भन्यो भने पहिलो काम राष्ट्रिय सुरक्षासँग सम्बन्धित विषयमा सरकारले ध्यान दृष्टि दिनुपर्छ। अनि बल्ल राज्यलाई राज्यका रूपमा परिभाषित गर्न र सरकारलाई सरकारका रूपमा परिभाषित गर्न नागरिकहरू बाध्य हुन्छ, अन्तर्राष्ट्रिय कम्युनिटी बाध्य हुन्छ। तपाईँले र मैले सोचेको जस्तै छ राज्य चलाउनु?
अहिले नेपालको सबभन्दा शक्तिशाली व्यक्ति को हो?
तेरो भात परिवर्तन गरिदिन्छु, तैँले खाने भात त मोटो चामल खान्थेँ, म मसिनो चामल खुवाइदिन्छु। तैँले लाउने लुगा नेपाली थियो, म विदेश के अरे अझ माथिल्लो स्तर उन्नतिले चलाइदिन्छु।
चाइनिज।
त्यो शासन चलाउने भनेको, शासन चलाउने भनेको बोर्डरमा के छ भनेर शासन चलाउने हो। लिपुलेख, लिम्पियाधुरा र कालापानीमा कसको गाडी कुट्छ भन्नेबाट प्रश्न खडा हुनुपर्दछ।
हामी युद्ध लड्न सक्दैनौँ अहिले।
बुझ्नुभयो भएन? प्रक्रिया थालनी गर्नुपर्छ, युद्ध लड्ने प्रश्न होइन, न्यु खोज्ने प्रश्न होइन नि।
न्यू खोजेर के गर्ने कि हामीसँग केही नै छैन।
तपाईँ बच्चा बच्ची कुरा नगर्नुहोस् न। यो मुलुक न्यु खोज्ने प्रश्न होइन, मेरो सोभरेन्टीको संरक्षण गर्ने प्रश्न हो।
भारतसँग न्यू खोजेर के गर्ने नेपालले?
कसैसँग न्यु खोज्ने प्रश्न हो? त्यसो भए तपाईँ चाहिँ नि के अरे काठमाडौँ आधा काठमाडौँ काटेर कसैले दिन सक्नुहुन्छ?
त्यसो बालेन शाहले आफ्नो कार्यकक्षमा मेयर हुँदाखेरिमा लिपुलेखको नक्सा लगाएका थिए ग्रेटर नेपालको।
पहिलो कुरा, पहिलो
अब प्रधानमन्त्रीको कार्यालयको पछाडि लिपुलेखको ग्रेटर नेपालको नक्सा लगाउन सक्छन् बालेन शाहले?
नेपाली जनता प्रत्यक्षरत छन्, नेपाली जनता प्रत्यक्षरत छन्, बुझ्नुभयो भएन? मैले अघि तपाईँलाई सुरुमा पनि भनेको छु, टपरटुइया तरिकाले राज्य चल्दैन, सरकार चल्दैन, देश चल्दैन। त्यसका निमित्त मिहिन अध्ययन हुनुपर्छ, अनुसन्धान हुनुपर्छ, जानकारी हुनुपर्दछ। बुझ्नुभयो भएन? त्यो योग्यता स्थापित गर्नुपर्छ। मूल प्रश्न तपाईँको लुगा होइन, तपाईँ चाहे नाङ्गै हिँड्नुहोस्। मूल प्रश्न लिपुलेख, लिम्पियाधुरा र कालापानी, सुस्ता र ओलाङचुङ गोला हो मूल प्रश्न।
त्यो फिर्ता ल्याउन सक्छ बालेन सरकारले? अब
गर्नुपर्छ, सक्नुपर्छ सरकारले। तपाईँ जीवित हुनुहुन्छ भने तपाईँले सास फेर्न पाउनु के अरे फेर्नुपर्छ। तपाईँले जीवित परिभाषित गर्ने हो भने।
कार्यकक्षमा ग्रेटर नेपालको नक्सा राख्नुपर्छ कि पर्दैन?
प्रतीक्षारत छन् नेपाली जनता।
छन् तर राख्न सक्छन्?
राख्न मिल्छ प्रधानमन्त्री जस्तो मान्छेले?
राख्न सक्नुपर्छ, राख्न सक्नुपर्छ।
देशलाई द्वन्द्वमा पुर्याउँदैन त्यसले?
यता सुन्नुहोस्, म शासक हुँ, यता सुन्नुहोस्, म शासक हुँ भन्यो भने मेरो देशको नक्सा के अरे मेरो कार्यकक्षमा रहन पाउनुपर्छ, राख्नुपर्छ। म होइन, म साबिक बमोजिम कठपुतली हुँ भने जे गरे पनि हुन्छ, म त्यो पनि इतिहासले मूल्याङ्कन गर्छ, बुझ्नुभयो भएन? तर शासकका निश्चित मापदण्डहरू हुन्छन्। मापदण्ड योग्यता, क्षमता र दक्षताबाट पुष्टि गर्नुपर्छ, बुझ्नुभयो भएन?
अहिले यसो हेर्दाखेरिमा नेपालको सबैभन्दा शक्तिशाली को जस्तो लाग्छ? रवि लामिछाने हो।
होइन, व्यक्तिको त प्रश्नै भएन, के को शक्तिशाली हुनु? दुई तिहाईको जनमत शक्तिशाली हो सबैभन्दा बढी।
2/3 जनमत पाएको पार्टीको अध्यक्ष रवि लामिछाने हो, त्यसकारण रवि लामिछाने सबैभन्दा शक्तिशाली।
व्यक्तिपरक हुँदै होइन, बुझ्नुभयो भएन? शक्ति केलाई भन्नुहुन्छ तपाईँ? शक्ति भनेको के हो?
पावर, पुलिस, सेना सबै आफूसँग भएको, जनताको बढी माया पाएको।
हो, त्यसरी नबुझ्नु शक्ति भनेको। शक्ति भनेको नागरिक सर्वोच्चता हो भन्ने बुझ्नुहोस्, बुझ्नुभयो नि? शक्ति भनेको जसले लिपुलेख, लिम्पियाधुरा र कालापानीमा नेपाली बस गुडाउँछ त्यो शक्ति भनेको, त्यसरी बुझ्नुहोस् शक्ति भनेको। शक्ति भनेको जसरी छिमेकीहरूले आज अमेरिका सर्वोच्च शक्तिवान देश स्थापित भएको छ, यो मुलुकलाई त्यो लेभलमा पुर्याउनेलाई शक्ति भनेर बुझ्नुहोस्।
को कोलाई जेल हाल्ने को कोलाई नहाल्ने भन्ने डिजाइन रवि लामिछानेले बनाउँदैछन् क्या अहिले घरमा बसेर।
त्यो यता सुन्नुहोस्, त्यो त त्यो पातकपूर्ण कार्य हो, बुझ्यो भने?
त्यस कारणले मलाई बचाइदियो प्रभु भनेर रवि लामिछाने घरमा धाउनेको पनि लाइन छ अहिले।
कसैले यता सुन्नुहोस्, त्यो शक्ति होइन। तपाईँ जहाँ भ्रममा हुनुहुन्छ नि,
जेल हाल्नु शक्ति होइन,
कसले तपाईँ हो त्यही बुझ्नुहोस् न, त्यही बुझ्नुहोस्। अनि सुन्नुहोस्, हो तपाईँहरूले के बुझ्नु,
झ्याप झ्याप समातेर जेलमा कोदिएको छ, शक्ति नभए त्यो के कोच्न सक्थ्यो? पहिला शक्तिमा केपी ओलीहरू हुन्थ्यो, उनीहरूले जेल हाल्थ्यो। अहिले शक्तिमा बालेनहरू रविहरू छ, उनीहरूले जेल हाल्छ।
यता सुन्नुहोस्, अनि यता सुन्नुहोस्, हिजो त्यो शक्तिमा थिए, आज जीवित छन् त।
आज जेलमा छन्।
शक्ति भनेको स्थिर हुन्छ, बुझ्नु भने?
शक्ति नाश पनि हुन्छ नि, शक्ति नाश हुन्छ नि,
शक्तिसँग स्थिरता हुन्छ, स्थिरता हुन्छ, स्मरण हुन्छ शक्तिसँग, थाहा छ कि छैन?
शक्तिको स्वरूप परिवर्तन हुन्छ।
केपी ओलीले हालेको जेल स्थिर रह्यो?
रहेन, रवि लामिछाने निक्लिहाले,
अनि शक्ति भनेर परिभाषित गर्नुहुन्छ त्यसलाई?
शक्तिको स्वरूप परिवर्तन भयो।
अनि स्मरण, तपाईँको स्मरण गर्नु सक्नुहुन्छ त्यो जेल हालेको विषयलाई अहिले?
अदालत धाउँदैछ नि त रवि लामिछाने अझै पनि,
अनि अदालत धाउनु भनेको चाहिँ के अरे जेल जानु हो?
जेल जानु नजानु त फैसला हुनै बाँकी छ नि।
अनि त्यस कारणले के हुन्छ भन्नुहुन्छ भने भुइँफुट्टा तरिकाले बुझ्ने प्रयास गर्नु हुँदैन, टपटुयाले बुझे जस्तो बुझ्नु हुँदैन, कानमा टप लाउनेले बुझे जस्तो बुझ्ने होइन, बुझ्नुभयो भएन? सर्ट नलाइकन भेस्टका आधारमा कोट लाउनेले बुझे जस्तो बुझ्ने होइन। मुलुक चलाउने भन्ने बहुत गम्भीर विषय हो, बुझ्नुभयो नि?
रवि लामिछानेले दिमाग चलाउने, बालेन शाहले सरकार चलाउने, सुधन गुरुङले कार्यान्वयन गर्ने भन्ने कुरो छ अहिले।
त्यो यता सुन, दिमाग पनि देखिएको छ,
रवि लामिछानेको दिमाग हो क्या डिजाइन सबै हो।
सुन्नुहोस्, डिजाइन पनि देखिएको छ, कार्यक्षमता पनि देखिएको छ, कार्यक्षमता कार्यदक्षता पनि देखिएको छ। सरकार चलाउने भनेको विषय जादुको छडी चलाउने जस्तो पनि होइन। त्यसका विषयमा केही समय खर्चिन्छ, लाग्छ, त्यो पनि हामीले बुझेका छौँ। अहिले हामीले एकचोटि धैर्य बनाउनु, धैर्य बन्ने प्रयास गरौँ भनेर नागरिकहरू धैर्यताको बाँधभित्र बसेका छन्, बुझ्नुभयो भएन? 24 घन्टाको हरकत पनि देखिसकिएको छ। शासक हुँ भन्नेले के गरे, डोनाल्ड ट्रम्पको 24 घन्टे कार्य समयावधि हेरे हुन्छ। 100 दिनभित्र के गर्छन् मोदीको र डोनाल्ड ट्रम्पलाई हेरे हुन्छ, जो अलिकति लामो समयसम्म स्थिर शासकका रूपमा स्थापित छन्, यिनको हेरे हुन्छ। पुटिनकै हेरियो र जेलेन्स्कीकै हेरियो भने परिणाम के भएको छ त्यो पनि हेरे हुन्छ। त्यस कारणले म तपाईँलाई के भन्छु भन्नुहुन्छ भने यो समयको मूल्याङ्कन गर्ने बेला अलि भएको छैन, तर सुरुवाती अत्यन्त खराब ढङ्गले र अत्यन्त अयोग्यतापूर्ण ढङ्गबाट अगाडि बढेको छ। यसमा शासक हुँ भन्नेले अत्यन्त होस र विचार पुर्याएर अगाडि बढ्नु पर्दछ।
अब यो जो अहिले शासक हो भन्नेहरूले सम्पत्ति शुद्धिकरणको मुद्दा एकदमै व्यापक बनाएको छ। जो जो अहिलेसम्म उच्च पदस्थ पदमा बसे, राज्यको पदमा बसे, तिनीहरू सबैको सम्पत्ति छानबिन गरेर तिनीहरूलाई एक एकलाई जेल हाल्ने भनेर यतिखेर बालेन शाह, रवि लामिछाने, सुधन गुरुङहरूले 10,000 जना जति मान्छेको लिस्ट तयार पारेका छन् रे, तिनीहरू सबैलाई अब जेलको हावा खुवाउने भनेर। त्यो सम्भव छ? त्यो कसरी अघि बढ्दैछ सम्पत्ति शुद्धिकरण भन्ने कुरो?
यता सुन्नुहोस्, यता सुन्नुहोस्, सबै विषय सम्भव छ सरकारका अगाडि, बुझ्नुभयो भएन?
10,000 जना एकैचोटि क्या जेलमा कहाँ राख्ने?
ठिक छ, होइन, त्यो त्यस्ता कुराहरू नगर्नु, त्यो बचपना कुरा भयो क्या। अपराधीलाई राख्ने ठाउँ होला, त्यो राज्यले बनाउँछ, बुझ्नुभयो नि? म तपाईँसँग जोक गर्न उपस्थित भएको होइन। अहिले तपाईँले यही प्रश्न सोद्धाखेरि केही जवाबकर्ताले के भन्थ्यो भने एउटा जङ्गललाई वरिपरि घेरौँ, त्यहाँ चिडियाखाना बनाऊ, त्यही राखिदिउँ भनेर प्रश्नको उत्तर पनि दिन्थ्यो होला। म त्यो लेभलको उत्तर दिने हैसियतमा छैन, हुँदैन पनि। राज्यसँग सबै हुन्छ। एउटा सत्य त के हो भन्नुहुन्छ भने 35 वर्षमा अपराध राज्यका विरुद्धमा, नागरिकका विरुद्धमा पातकता भए, अपराधभन्दा पनि म पातकता भन्न रुचाउँछु।
भएकै छ
उहाँहरूले गरेको क्रियाले अपराधीकै रूपमा जेलमा बस्ने होइन कि नरकमा बस्न पनि, नरकमा पनि लाजघिन हुन्छ। त्यो किसिमको अपराध भएको छ मुलुकमा भएन, मुलुकमा चाहे शासकका नाममा होस्, चाहे पदस्थापनका नाममा होस्, भएका छ। मैले तपाईँलाई दुई तिनवटा विषय भने क्या, दुई तिनवटा विषय भन्छु। नेपालमा सबैभन्दा बढी भ्रष्टाचारी कहीँ छन् भने सेनामा छन्, सेनामा छन्,
सेनामा, बाहिर कहीँ पनि देखिएको छैन यो सेनामाको भ्रष्टाचारको विषय आउँदैन, बाहिर निस्किँदैन।
त्यो छैन। सिपाहीको रासनको विषयमा चाहिँ अहिलेसम्म कुनै पनि सरकारले बोलेको छैन। सिपाहीले खाने रासनका विषयमा सिपाहीले अन्तर्राष्ट्रिय जगतमा रगत, पसिना र आँसु बगाएर जम्मा गरेको कल्याणकारी कोष 2078, 79, 80 र 81 सालको महालेखाको प्रतिवेदनको रोवाबाट हेर्नु। सिपाही छोराछोरी पढाउन नसकेर, श्रीमतीको गुन्यु चोलो फेर्न नसकेर आत्महत्या गर्ने, प्रधान सेनापति भएपछि आलिसान के अरे चन्द्र शमशेरको सिंहदरबारभन्दा ठुलो दरबार खडा गर्ने, त्यसको लेखाजोखा हुनुपर्छै पर्दैन। तपाईँलाई अघि मैले भने नि हेलिकप्टरको प्रश्न त्यो उठान हुनुपर्छै पर्दैन। म ती दुईवटा हेलिकप्टर दक्षिणतिरबाट उडेर मेरो एयरपोर्टमा चाहिँ ल्यान्ड गरेको हेर्न पाउनुपर्छ भन्ने मान्यता राख्ने मान्छे हो। त्यहाँ प्रत्येक नेपालीको नेपालको राष्ट्रिय सुरक्षा र प्रत्येक नेपालीको चाहिँ राष्ट्रिय सुरक्षा जोडिएको छ। प्रभुराम शर्मा दण्डित हुन्छ कि हुँदैन?
राजा ज्ञानेन्द्रमाथि पनि सम्पत्ति शुद्धिकरण गर्ने रे नि त,
म अर्को विषय पनि भन्दैछु तपाईँलाई। न्यायपालिकामा पार्टीका कार्यकर्ता भर्ती गरिएको छ, पार्टीका कार्यकर्ता भर्ती गरिएको छ।
त्यो त निकाल्ने हो नि सरकार।
अहिले सुन्नुहोस्, अर्को विषय पनि भन्दैछु। अहिले मुद्दा फैसला गर्ने न्यायाधीश किन डराउँछ? साँच्चै न्यायाधीश हो त्यो हो भने मुद्दा फैसला गर्न किन डराउँछ? पक्षको र वकिलको भन्दा बढी तथ्यको बारेमा जानकारी इजलासबाट कुनै न्यायाधीशले राख्छ भने त्यो न्यायाधीशको के अरे क्रिया के हो? त्यो प्रश्न उठ्छै उठ्दैन। कुनै पार्टीको कार्यकर्ता हुनुको नाताले न्यायाधीश हुने योग्यता पुग्छै पुग्दैन। नागरिक स्वतन्त्रता र नागरिक सर्वोच्चताको एउटा हिस्सा हो न्याय भनेको, त्यो कायम हुन सक्छै सक्दैन। त्यो विषयको यकिन गर्ने विषय प्राथमिकतामा पर्छ कि पर्दैन? कसैलाई थुन्ने, जसका अगाडि शासकका अगाडि शासकीय प्रबन्धहरूमाथि उठेका गम्भीर प्रश्नहरू छन्, ती प्रश्नलाई सेटल गर्ने कि जग सिर्जना गर्ने कि कसैका नामबाट चाहिँ के अरे तपाईँको चाहिँ कसैलाई पहिला जेल हाल्छु भन्ने प्रश्न प्राथमिकतामा राख्ने। अहिलेको कर्मचारी तन्त्र स्थानीय निकाय, जुन निकायमा बिहा दर्ता गर्दा, जन्म दर्ता गर्दा, जन्म दर्ता गर्दा अनि मृत्यु दर्ता प्रमाणपत्र गर्दा, नागरिकता प्रमाणपत्र पेश गर्दाखेरि के अरे घुस नखाइकन, तारिक पर्जा लिँदाखेरि घुस नखाइकन के अरे नागरिकहरूले तारिक नपाउने, जन्म दर्ता नपाउने, बिहा दर्ता नपाउने, मृत्यु दर्ता नपाउने अवस्था महत्त्वपूर्ण हो कि कसैले समातेर जेल हाल्ने विषय महत्त्वपूर्ण हो? शासकका अगाडिपट्टि शासकीय गुणहरू र शासकीय योग्यताहरू के के हुन्?
तपाईँलाई म लेखेर दिन्छु, रेकर्ड छ। नेपालमा लर्ड अफ क्रिमिनल र लर्ड अफ करप्सन भनेको प्रभुराम शर्मा हो। पहिलो प्रभुराम शर्माको नागरिकता र जन्ममिति सार्वजनिक हुनुपर्दछ। तपाईँले त्यो चारवटा महालेखाको प्रतिवेदन हेर्नुहोस्, कति अरब रकम सिपाहीको रकम कुन ठाउँमा खर्च भएको छ, मिल्छ? समस्या कहाँनिर हो? समस्या केपी ओली होइन, समस्या रमेश लेखक होइन, समस्या शेरबहादुर देउबा होइन, समस्या यो मुलुकको कर्मचारी तन्त्र हो। 22 गते, भाद्र 22 गते सर्व दिएको दर्ता रिट निवेदन दर्ता भएको भए सर्वोच्च अदालत जल्दैन थियो। त्यहाँको प्रशासन जवाबदेही जिम्मेवार छ कि छैन? त्यहाँको प्रमुख जवाबदेही छ कि जिम्मेवार छ कि छैन? त्यसको काम भनेको बलियाको पेशी स्थगित गराउने काम मात्रै होइन नि। त्यो नेपाली जनताले एक दिन खोतल्छन् त्यो विषय। नागरिकले म न्याय प्राप्त गर्न पाऊँ भनेर चाहिँ रिट निवेदन लिएर दर्ता नगरेर दरपिट गरेको विषय सर्वोच्च अदालतका मान्य न्यायाधीश मनोज शर्माले ध्यान आकर्षण गराउनु भएको छ। त्यो विषय यो जेनजी आन्दोलनले हेर्ने कि नहेर्ने? संविधानको धारा 243 हेर्नुहोस्। लोकसेवा आयोगको परामर्श बिना नियुक्ति भएका मान्छेहरू निवृत्तिभरण पाउनुहुन्न। सुशीला कार्की अहिले कुन संवैधानिक मापदण्डका आधारमा निवृत्तिभरण प्राप्त गरेकी छ? त्यो राजनीतिक दलको कार्यकर्ता भएका कारणले विभिन्न आयोग र अदालतमा नियुक्ति भएका मान्छेले पेन्सन निवृत्तिभरण लिएका छन्। संवैधानिक मापदण्ड के छ? शासकले यो दृष्टिकोणबाट हेर्नुपर्छ, बुझ्नुभयो भएन?
अब राजा ज्ञानेन्द्रको पनि सम्पत्ति छानबिन गर्ने रे नि त, सम्पत्ति शुद्धिकरण।
त्यस कारण यता सुन्नुहोस्, त्यस्ता हावादारी कुराहरूमा तपाईँ त्यस्ता हावादारी कुराहरू, यो फेसबुके कुराहरू, के अरे कसैले सामाजिक सञ्जालमा राखिदिएका कुराहरू, यस्ता कुराका पछाडि नलाग्नुहोस् क्या।
अनि प्रचण्डलाई छुन्छ भने राजालाई छुँदैन त्यो सम्पत्ति शुद्धिकरणले?
तपाईँ यता सुन्नुहोस्, यता सुन्नुहोस्, यता सुन्नुहोस्, पहिला के विषय विचार गर्नुहोस् भने हावामा कहिले पनि हिँड्नुहुन्न क्या, बुझ्नुभयो नि? सिसामाथि पनि हिँड्नुहुन्न। त्यो सरकारको आधिकारिक निर्णय देखाउनुहोस् त। त्यो के अरे तपाईँले अघि सम्पत्ति शुद्धिकरण कति हजारको बनाउने कहाँ छ त्यो आधिकारिक निर्णय छ त्यो विषयमा?
निर्णय नआयो भने उहाँहरूको स्रोत।
अनि त्यसै हावाभरमा बोल्नुहुन्न। के अरे तपाईँको एउटा पत्रकारको विषयमा मसँग एउटा कपी पनि छ, म तपाईँलाई दिउँला। त्यसमा 4-5 वटा विषय चाहिँ अत्यन्त फन्डामेन्टल रूपमा स्थापित गरेको छ। पत्रकार कहिले पनि असत्य बोल्दैन, बुझ्नुभयो भएन? पत्रकार असत्य बोल्दैन, पत्रकार कहिले पनि सत्य हुँदैन, पत्रकार जहिले पनि जवाबदेही हुन्छ। पत्रकारसँग भएको इम्युनिटिज भनेको एउटा मात्रै हो। त्यो इम्युनिटिज भनेको के हो भन्नुहुन्छ भने स्रोत खुलाउन पत्रकार बाध्य हुँदैन। तपाईँले र मैले गरेको संवाद जुन छ नि, यो संवाद भनेको के हो भन्नुहुन्छ भने जोक गरेका होइनौँ हामीले, ठट्टा मजा गरेका होइनौँ, हामीले दोहोरी हेरेका छैनौँ, बुझ्नुभयो नि? हामी टप लाएर शासक के अरे टप कानमा टप लाएर शासक बन्ने इच्छा पनि छैन, बुझ्नुभएन कि? बरु टालेको सर्ट होला, त्यो टालेको सर्टभन्दा बाहिरपट्टि कोट लाउँला, दौरा सुरुवाललाई चाहिँ 40-50 ठाउँ चाहिँ टालौँला, तर दौरा सुरुवालसहित कोट लाउँछौँ हामी। त्यो योग्यताका मान्छे हौँ हामी, त्यो क्षमताका मान्छे हौँ। त्यति धेरै यो के अरे यो मुलुकको प्रतिको देशभक्ति छ। तपाईँ पनि त्यही बन्नुपर्छ। त्यस कारणले कहिलेकाहीँ के हुन्छ भन्नुहुन्छ भने हावदारीहरू अनि के अरे अयोग्यहरू, नालायकहरूले तपाईँको भिडियो के अरे चलाउनका निम्ति मैले अन्तर्वार्ता दिने होइन। तपाईँले आफ्नो भ्युज कलेक्सन गर्न लागि मसँग अन्तर्वार्ता लिने पनि होइन। पत्रकारको त्यो भूमिका पर्दैन त्यो विषय। जस्तो फेक मिडियाहरू समाचारलाई ढाँटेर प्रकाशित गर्ने केही पत्रकारहरू छन्, त्यो कामहरू गर्नु हुँदैन। हामीले जहिले पनि तपाईँ यस्तो किसिमको इमेज बनाउनुहोस् कि तपाईँ जतिको चाहिँ के अरे योग्य मान्छेले यस्तो इमेज बनाउनु, तपाईँ जति योग्य हुनुहुन्छ नि त्यति नैतिकवान हुनुहुन्छ भन्ने कुरा र कुरा तपाईँबाट प्रकाशित हुने त्यो के अरे युट्युबले पनि पुष्टि गरोस् क्या त्यो विषय। त्यस कारणले राजाका बारेमा छानबिन भएको छैन भन्दिने, के अरे प्रचण्डका बारेमा छानबिन भएको छैन भने हामीले 17,000को यमराज किन भनेका हौँ? 17,000 त मरेका हुन् नि त, त्यो त राज्यले डिक्लेयर गरे हो नि।
हो,
17,001 किन भनेनौँ
राज्यले 17,000 मात्रै भनेको छ।
हामीले? भन्यो। त्यस कारणले हामीले हरेक चिज के गर्नुपर्छ भन्नुहुन्छ भने मापदण्ड मुताबिक, नैतिकता मुताबिक, सत्यता मुताबिक अगाडि बढ्नुपर्छ। त्यस कारणले त्यो विषय त्यस्ता त्यो फेसबुके समाचारलाई चाहिँ अन्तर्वार्ताको चाहिँ प्रश्न उत्तर बनाउनु हुँदैन क्या।
हस् त, समय र संवादको लागि धेरै धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।